र यो दृश्य अहिले हामी यो बानडाँडामा छौँ, धरान 11 र यो सर्दोमा पर यो अघि म यो ठाउँबाट चाहिँ यताबाट श्रमदाताहरू आउनुभएको छ पाइप बोकेर। ट्याङ्की यहीँ परतिर हो र ट्याङ्कीतर्फ अब पाइप जाँदैछ। यहाँ चाहिँ पकुवाको पाइप पनि यही हो, दुई पानी ट्याङ्की ठ्याक्कै यहाँ देखियो, यहाँनिर छ पानी ट्याङ्की ठ्याक्कै देखियो।
पानी ट्याङ्की ठ्याक्क
अब सबैलाई बधाई भन्नु।
बधाई छ सबैजना सहयोगदाताहरू र यसरी सबैजना श्रमदानमा हिँड्नुहुने सबैजनालाई सलाम।
हजुर, एकदमै। ल दर्शक महानुभावहरू, यहाँ माथिबाट पाइप माथि पुऱ्याएर उहाँहरू फर्किँदै हुनुहुन्छ र अब भने हामी यता यो पकुवाको दोभानतर्फ जाँदैछौँ। साबुन फ्याक्ट्रीको मासतिरको यो बस्तीबाट। तीर्थ भाइ अघि पनि सँगै हुनुहुन्थ्यो, माथि पुऱ्याएर फर्किनु भएको।
हो दाइ,
अब यो चाहिँ पकुवाको दोभानमा होइन त,
हो त, पकुवाको अब ठ्याक्कै
जहाँ हामीले कोका वानको पानी खसाएको थियौँ मध्यराति 12 बजे होइन, त्यही ठाउँमा जाँदैछौँ।
हजुर त्यही ठाउँमै हो दाइ।
ल, त्यो ऐतिहासिक ठाउँ हो दर्शक महानुभावहरू। र त्यो राति हामी सँगसँगै नै थियौँ र त्यो राति पानी खस्दाखेरि मेयर साहब धुरु धुरु रुनु भएको थियो। त्यो भिडियो पनि खुसीको आँसु, सफलताको आँसु होइन।
खुसीको आँसु भन्नुपर्छ।
र त्यो वास्तवमै एउटा काम सम्पन्न हुँदाखेरि जुन गर्वले मन फुलिन्छ भनौँ न, छाती फुलिन्छ, खुसी, त्यो खुसीको आँसु खसेको ठाउँ ठ्याक्कै हामी पकुवा दोभान, पकुवामा जहाँ पहिलोपटक पानी खसेको थियो त्यसतर्फ अब पाइप लिएर जाँदैछौँ। साबुन फ्याक्ट्री यो परतिर रहेको छ। यहाँ अरू पनि पाइपहरू लिएर आउँदै हुनुहुन्छ यसरी श्रमदाताहरू। ए हाम्रो अगाडि त हाम्रो रसिकजी पो हुनुहुँदो रहेछ। केले?
यहाँ त पिचमा खिचारेको दोरी सबै
ए पिचले गर्दाखेरि हो। ल
यता रिटर्न लिएको नि त, हाम्रो ज्यादा भएछ गएछ, त्यही भएको कारणले गर्दा
ओहो, ल ऊ माटो पस्यो है भित्र, ढुङ्गा पस्यो। ल ठ्याक्कै हामी त्यो ठाउँमा आइपुग्यौँ दर्शक महानुभावहरू, जहाँ कोका वानको पानी झारिएको थियो। यहाँ कोका वानको यो पाइप पनि हामीले देखिरहेका छौँ। यही ठाउँ हो ठ्याक्कै। यो माथिबाट हामीले यहाँ तोक्चे लगाएको थियौँ भनौँ न, तोक्चे भन्छ होइन त, त्यो लगाएर ठ्याक्कै यहाँनिर चाहिँ पानी खसाएको थियौँ र हामीले भोलिपल्ट यहाँनिर ठुलो उत्सव मनाइएको थियो। यो त्यो ठाउँ हो। र अहिले अरू सबै श्रमदाताहरू यहाँ पर पनि जाँदै हुनुहुन्छ होइन। अनि उता श्रमदाताहरू उहाँहरू चाहिँ कहाँ जानुभएको? ए हो,
कहाँदेखि झर्ने अब? यहीँदेखि झर्नु?
ए
ए अनि आफै त हिम्मत गरेर तल झर्नु भयो, हामी चाहिँ कसरी झर्नु त?
ए लड्नु होला है, लड्नु होला। ल यहाँ बहिनीहरू यो भिर यस्तो यो तार जाली लगाएको यहाँबाट चाहिँ झर्दै हुनुहुन्छ। ल यता हाम्रो सन्तोषजीको टिम पनि।
तपाईँहरूले पनि अलिकति सहयोग गर्नु पऱ्यो होला तलको साथीहरूले, त्यो पनि झार्छु।
मुनि मुनि उता मुनि।
अलिकति सहयोग गर्नु।
हो त्यो सडकको चिप्लेर तल आउँछ।
यताबाट घुम्ने हो, यता आउनु, यता आउनु। ल
ल सन्तोषजी श्रमदान अब 11
श्रमदान आज हामी 11 हप्ता मेयर साम्पाङ सहकारी र हाम्रो आफै चाहिँ 48 हप्ता फेरि जोडिरहेको छौँ नि त हामी नगरकोट समाज धरान 11 हो।
48। हजुर हजुर, हो हो, पक्कै पनि। आज त अब आइसक्यो त होइन?
अब आज आइसक्यो, आज सक्ने भन्ने रहेछ। अब पाइपको कमीले अलिक विष्णु ट्याङ्कीसम्म पुग्दैन कि भन्ने कुरा उहाँहरूबाट सुने, नत्र भने आज विष्णु ट्याङ्कीसम्म पुगेर आज लगभग अर्को चाहिँ कोका खानेपानी 2 को चाहिँ एउटा भव्य रूपमा पहिला पानी झरेको रूपमा मनाए जस्तै अब आज चाहिँ पाइप चाहिँ सक्ने र कुन बेला चाहिँ एउटा त्यो वातावरण बन्थ्यो।
हजुर, ओहो ओहो ओहो, हजुर, पक्कै पनि, पक्कै पनि हुन्छ। हस्, तपाईँ व्यस्त हुनुहुन्छ, अहिले भरे फेरि कुरा गरौँ ल।
धन्यवाद, धन्यवाद।
ल एकदमै उहाँ सन्तोष लिम्बू जो स्वयं राजनीतिक रूपमा चाहिँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ, तथापि मेयर हर्क साम्पाङको अभियानलाई निरन्तर निरन्तर साथ सहयोग गरिराख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने उहाँको यो काम र मेरो काम होइन, उहाँ जसरी काम गर्नुहुन्छ म पनि त्यही भावना भएको मान्छे र देश यसरी नै बनाउनु पर्छ भन्ने मान्छे भएको हुनाले म उहाँ हरदम उहाँको साथमा छु भन्नुहुन्छ। र यता चाहिँ पर बगरभरि होइन सर्दुतर्फ अगाडि बढिराख्नु भएको छ श्रमदाताहरू, किनभने पाइप निकै माथि छ र अब विष्णु चोकको ट्याङ्कीसम्म पाइप पुर्याउने भन्ने आजको लक्ष्य अनुसारको काम धमाधम पक्कै पनि भइरहेको छ दर्शक महानुभावहरू। यहाँ अरू पनि श्रमदाताहरू हुनुहुन्छ।
तागत निकाल्ने हो फेरि। ओइ ओइ चाउ चाउ गो।
ल वाइ वाइ चाउचाउ थियो खाजा, वाइ वाइ चाउचाउको तागत निकाल्ने भन्दै हुनुहुन्छ यहाँ श्रमदाताहरू।
कता हौ अनि आफै कहाँ माथि पो पुरा नि। अब कता लगेको त उनीहरू? गल गरौँ लिनु।
ल यता हाम्रो मेयर साहब पनि पाइप पुऱ्याएर फर्किँदै हुनुहुन्छ यता माथि। यता यो टोली पाइप लिएर जाँदैछ, दुईवटा पाइप लिएर धमाधम यता। यो चाहिँ कोका पकुवा खोला है दर्शक महानुभावहरू। पकुवाको नि पानी खानेपानीको दुईवटा प्रोजेक्ट सम्पन्न भइसकेको छ र यो टोली अहिले पाइप बोकेर मेयर साहब पनि यता जाँदै हुनुहुन्छ विष्णु चोकतर्फ। अब विष्णु चोकतर्फ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यो पाइप अब विष्णु चोकमा आइपुगे, हामी विष्णु चोकमा छौँ। अब विष्णु चोकको ट्याङ्कीमा आइपुग्न आँट्यो। यहाँ पर हामी देखिरहेका छौँ यो होइन, त्यहाँबाट चाहिँ क्रस गरिएको छ कोकाको पानीलाई। र यो दृश्य अहिले हामी यो बानडाँडामा छौँ, धरान 11 र यो सर्दुमा पर यो अघि म यो ठाउँबाट चाहिँ यताबाट श्रमदाताहरू आउनुभएको छ पाइप बोकेर। त्यता चाहिँ त्यो के भन्छ साबुन फ्याक्ट्री हो र त्यहाँबाट यसरी पाइप बोकेर अब त धरान छिरिसक्यो भन्दा पनि हुन्छ, छिरि नै सक्यो भन्दा होइन, छिरि नै सक्यो पटनाले क्रस गरिसकेर। र यतापट्टिबाट पनि रोडबाट पनि बोकेर आउँदै हुन्छ यसरी श्रमदाताहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आजको श्रमदान कति बृहत् छ, कति उत्साह छ, कति सहभागिता छ होइन। आफ्नो ठाउँको लागि केही गर्न होइन, हाम्रो समस्या खानेपानी समस्या हो, त्यो खानेपानी समस्या हामी आफै समाधान गर्नुपर्छ, जनता आफै जुटेर भन्ने भावना लिएर आइराख्नु भएको छ। र यो भावनालाई जागृत गराउने होइन, प्रेरणा दिने, त्यो भावनालाई सुसुप्त अवस्थाको देशप्रतिको माया, देश हामीले बनाउनुपर्छ भन्ने जुन भावना थियो त्यो सुसुप्त अवस्थामा होइन रहेको भावनालाई जगाउने होइन त्यो काम मेयर हर्क साम्पाङले गर्नुभएको छ। र यो श्रमदाताहरू यसरी आजको लस्कर यता यो हामीले बानडाँडा नगरकोट बानडाँडा यता सर्दो बगरैभरि पनि हामी देख्न सक्छौँ श्रमदाताहरू। पानी ट्याङ्की त अब नजिकै छ, आइ नै सक्यो। अब पाइप आज जसरी पनि पुर्याउने भन्ने छ, त्यही लक्ष्य प्राप्तिको लागि श्रमदाताहरू। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त यही 11।
11बाटै हो होइन। ल तपाईँहरूकै एरियामा पानी खाइ पनि राख्नु भयो होला पहिले र
हजुर, हाम्रै एरियामा खाइराखेको छौँ अहिलेसम्म। खानु त खाइराखेको छ, तर रातिभरि अनि त बसेर खानुपर्छ र त।
राति आउँछ है।
राति पनि त डेली आइदिए त हुन्थ्यो, डेली आउँदैन।
हो अब हजुर, सुक्खा, अब सुक्खा मौसम सुरु भयो होइन। हो पक्कै पनि अब जे जति पानी छ त्यो बाँडीचुँडी खानुपर्ने परिस्थिति पनि छ। सबै कोही राति आउँछ पानी होइन, उहाँहरूले भन्नुभयो जस्तै केही गुनासाहरू, यद्यपि खानेपानी कम्प्लिटली समाधान भयो समस्या भनेको होइन, तर विगतमा भन्दा धेरै नै सुधार भएको भन्ने कुरा पनि छ। धरानको खानेपानीको पूर्ण समाधान भने कोशीबाट पानी नल्याएसम्म हुँदैन भनेर मेरो हर्क साम्पाङज्यूको भनाइ छ। र त्यो प्रोजेक्टलाई जसरी पनि होइन नेपाल सरकारले, किनभने स्थानीयले पनि सक्दैन, स्थानीय सरकारले र त्यो प्रदेश सरकारले पनि सक्दैन, त्यसको लागि चाहिँ सङ्घीय सरकारले नै बजेट दिनुपर्छ र उहाँले निरन्तर पहल गरि नै राख्नु भएको छ। तथापि त्यहाँ माथापच्ची भन्छ अथवा होइन त्यो विषयले अब कहिले सम्बोधन पाउँछ हामी हेरिरहेका छौँ, सुनिरहेका छौँ, देखि नै पनि रहेका छौँ। र यहाँबाट अब ठ्याक्कै ट्याङ्कीतर्फ, अब यो चाहिँ ट्याङ्की यहीँ परतिर हो र ट्याङ्कीतर्फ अब पाइप जाँदैछ। यहाँ चाहिँ पकुवाको पाइप पनि यही हो, दुईवटा पकुवाको दुईवटा पाइप ल्याइएको छ। पकुवाको दुईवटा पाइप पनि यहाँ छ, कोकाको पाइप पनि अब यही बाटो हुँदै नै ट्याङ्कीमा लगिन्छ। अब यो तिनवटा, एउटा कोकाको दुईटा पकुवाको पाइप हो यो। अब थप एउटा पाइप यहाँनिर जोडिँदैछ।
बाख्रा गोठाला पर्यो न।
ए बाख्रा खेलाउँदै आउनुभयो त?
हजुर, बाख्रा पनि यहाँ बाटो छ कि अनि बाख्रा गोठाला जस्तै भयो ल।
ए
फेरि चामिङलाई खेद्नु पनि आउँदैन हो।
ल हाम्रो रक्षा बहिनी पनि लक्की पर्नुभएछ। आज अन्तिम दिन हो भनेर थाहा थिएन र पनि आइयो होइन त, जुर्यो,
जुरेछ। राम्रो कामको लागि चाहिँ मलाई प्रायः जुरेरै
जुरेको छ, पक्कै पनि जुरेको छ। र यो फुटबल चौरी हो, यो चौरीमा ठ्याक्कै। ल हाम्रो यता रोजन सर
आज चाहिँ ल हेर्नु त पानी ट्याङ्की ठ्याक्क
पानी ट्याङ्की ठ्याक्कै यहाँ देखियो, यहाँनिर छ पानी ट्याङ्की ठ्याक्कै देखियो। अब सबैलाई बधाई भन्नु।
बधाई छ सबैजना सहयोगदाताहरू र यसरी सबैजना श्रमदानमा हिँड्नुहुने सबैजनालाई सलाम।
हजुर एकदमै। अनि रोजन सर अघि तल बगरमा मेयर साहबको सम्बोधन होइन, उहाँको त्यो भावना, उहाँको आँसु, उहाँको शब्दहरू कस्तो लाग्यो तपाईँलाई?
ए हजुर,
के भन्न चाहनुहुन्छ, के सोच्नुभयो त्यतिखेर?
यो त अब के हुन्छ भने यति दुःखले कहाँको नसोचेको ठाउँबाट हिँड्दा पनि कति समय लाग्ने होइन, गाडीबाट कति गाडी गाडीमा पुगेर आउने ठाउँबाट चाहिँ पानी ल्याउँदा त र दाताहरूले यत्रो सहयोग गर्दा आफ्नो गोजीमा पैसा नभएको तर प्रोजेक्ट चाहिँ गर्नुपर्ने भएको अवस्थामा चाहिँ यसरी आइपुग्दा त अभियसली सबैको मन त उनै हुन्छ। मेयर साहब अलिक भावुक हुनुभयो, त्यो स्वाभाविकै हो नि।
हजुर हजुर
उहाँ त अब एउटा लिडरले चाहिँ परिकल्पना गरेको सपना साकार हुँदै गर्दा खुसीको आँसु पनि हो।
हजुर हजुर त्यो रूपमा लिनु पर्यो होइन।
त्यसरी चाहिँ अब लिनुपर्छ अब, किनभने सबैले सहयोग गरेको छ, सबैको साथ छ नि त।
हजुर
अब त्यो साथ सहयोगको लागि पनि उहाँको सम्मान हो कि त्यो रुवाई भावुक हुनुभयो होइन त्यो।
एकदमै हो एकदमै। विशेष गरी अब यता जनता यसरी पाइप बोक्न, ढुङ्गा बोक्न, समग्रमा भन्दाखेरि देश बनाउन होइन जुटिराख्नु भएको छ।
हजुर हो त नि,
अब हिजो काठमाडौँको घटनाप्रति विशेष उहाँको त्यो भनौँ न त्यसलाई केन्द्रित रहेर होइन, त्यसले उहाँको भावना पक्कै पनि हृदयमा चोट पुग्यो।
हो नि, हजुर हो।
म यसरी जनतालाई देश बनाउन लगाइरहेको छु, अब उता चाहिँ नेताहरू तोडफोड गर्ने, ज्यानै पनि गयो एकजनाको होइन।
तोडफोड हो नि, तोडफोड गरिरहेछ, त्यो अराजक गरिरहेछ। अब अहिलेको युगमा अब राजा भन्दै अब सबै फटाहरू चोर लुटपाट गरेको छ, अर्काको घर जलाएको छ, फुटाएको छ है।
हो, मान्छेको ज्यान गयो।
मान्छे हेर्नु कति धेरै मान्छेहरू चाहिँ अब त्यो के अरे भ्रममा परिरहेछ क्या अहिले पनि। फेरि अब दुर्गाले पनि भ्रममा पार अरू नेताले भन्छ, उसले नै भ्रममा पारिरहेछ हेर्नुहोस् है। अहिलेको राजावादीहरूले नै भ्रममा पारिरहेछ। अब 20 लाखको ऋण मिना गरिदिन्छ भनेर कतिजना बिचराहरू आफ्नो गाम छोडेर गएको होला है, त्यस्तो भ्रममा परिरहेछ। अनि मान्छेहरू त्यता कुदिरहेछ, अनि हामी चाहिँ श्रममा कुदिरहेछौँ होइन। त्यसले गर्दा अब देशको स्थिति त्यस्तो छ।
बुझ्नु पर्यो, अब जनताले बुझ्नु पर्यो होइन।
त्यही त हो नि, बुझ्नुपर्छ। हो नि।
हस् हस्, धन्यवाद रोजन सर। ओके, एकदमै एकदमै।
ल बधाई छ सबैजनालाई, ल बधाई छ सबैजनालाई।
ल पानी अब आइपुग्यो ट्याङ्कीमा र उहाँले सबैजनालाई बधाई दिँदै हुनुहुन्छ। अब ट्याङ्की त यहीँ हो अगाडि।
अब बढी अब यसलाई कता लाने त? यहाँको विनर चाहिँ हामी भयौँ त। एकचोटि वर हात उठाउँदा सबैजनाले। पानी आइपुग्यो आउनु।
यो टोलीले चाहिँ के गरेको?
यो चाहिँ रोजन आर्ट स्टुडियोको टोलीहरू
ए हो, ए रोजन आर्टको टोली हो। ए त्यही त।
आज खतरा बोक्यो नि दुईचोटि माथि नि अहिले यहाँ पनि, यहाँ फर्स्टचोटि आइपुगेछ यहाँनिर लाइनमा।
हजुर, ए ल, ए ए यहाँ पाइप ल्याउने चाहिँ तपाईँहरू फर्स्ट। ल रोजन आर्ट स्टुडियोको टोली। ल
उहाँ थर्ड भएको, सबभन्दा लास्टमा गएको गाडी।
ए ल हेर्नुहोस्, कलाकार टोलीको हात पनि।
ल हेर्नु त, सहरभित्र आइपुग्दाखेरि कस्तो होला यार आमा यहाँ।
के अरे?
किन आएको भने मासु खान पाइन्छ भनेर के।
ए यो जोस।
मासु खुवायो भने मासु खानै आएको। तेरो दर एनर्जी बढ्छ नि त।
पक्कै पनि।
ल यति नै होला।
ल यो पाइप यसरी यहाँबाट लगेको छ दर्शक महानुभावहरू। र स्वस्तिका चोक, माफ गर्नु होला, यो विष्णु चोकको ट्याङ्की चाहिँ ठ्याक्कै यहीँनिर हो। यहाँनिर बार पनि बारिएको हुनाले त्यता जान सकिएन अहिले होइन। तर अब यो पानी ट्याङ्कीमा, पानीको पाइप चाहिँ ट्याङ्कीमा जडान भयो भनेर हामीले बुझ्न सक्छौँ। अब ल नमस्कार नमस्कार। ल ल अब आइपुग्यो, ट्याङ्कीमा आइपुग्यो। त्यहाँ त चेपिनु भयो क्या हो? त्यही त।
बरु यो गर्नु क्या, तान्नु नि अगाडि बसेर।
त्यहाँ चौकिनुहोस् है, साँगुरो बाटो छ कि त्यहाँ।
साँगुरोमा त्यो ठेली पठाउनु एउटा लु आज दबाई खानु पायो नि। अगाडि परैबाट गाइड गऱ्यो भने।
ल यता हाम्रो बाजे पनि एकदम भयङ्कर नाचिराख्नु भएको छ। यहाँ बहिनी एकदमै, बहिनीको डान्स दामी छ है, दामी छ। ल उता हाम्रो मेयर साहब नेपाली गीतमा नाचिराख्नु भएको छ होइन। त्यहाँ चाहिँ साउन्ड बक्स मार्फतबाट बजिरहेको छ यो गीत भने यता चाहिँ मौलिक रूपमा पञ्चे बाजा बजिरहेको छ। गजब। र दर्शकहरू, आजको पाइप विष्णु चोकको ट्याङ्कीमा पुगिसकेको छ पाइप। र अब सम्भवतः अर्को वर्ष, माफ गर्नु, अर्को शनिबार आजको जसरी भिरमा खोलामा होइन पाइप तान्ने काम श्रमदाताहरूबाट हुने छैन, किनभने आज विष्णु चोकको ट्याङ्कीमा पानी पुगिसकेको छ। अरू त्यसलाई त्यो पाइप बिछ्याएको पाइपलाई जोड्ने कामहरू चाहिँ टेक्निकल कामहरू प्राविधिकले र खानेपानी बोर्डका कर्मचारीहरूले जोड्नेछ। र अन्य अब यी श्रमदाता जति हुनुहुन्छ उहाँहरूलाई सम्भवतः मेयर हर्क साम्पाङजीले फेरि अर्को कुनै प्रोजेक्ट सुरुवात गर्नुहुनेछ, त्यतातिर यो श्रम शक्तिलाई उपयोग गर्नुहुनेछ। र कोकाह 2 पनि होइन सकिएको छ, औपचारिक रूपमा भने बाँकी नै छ। एक किसिमले पाइप बिछ्याउने काम कोका मुहानदेखि बरा क्षेत्र हुँदै पटनाली हुँदै होइन यता आएर आज विष्णु चोकको ट्याङ्कीसम्म पाइप पुगिसकेको छ। दर्शक महानुभावहरू, एकदमै खुसी, यहाँ जनताको खुसी, धरानवासीहरूको खुसी होइन। अहिले अब हामी समसामयिक विषयलाई सोच्ने हो भने अथवा हामीले अहिले सामाजिक सञ्जाल होइन अनलाइन खबरहरू हेऱ्यौँ भने दिमाग हाम्रो चाहिँ चक्कर आउँछ, तातिन्छ, तनाव हुन्छ। देशको स्थिति सम्झेर, काठमाडौँको हिजोको स्थिति सम्झेर, आज अब हिजो कर्फ्यू लाग्यो, सेना सडकमा उतार्नुपर्ने परिस्थिति बन्यो, त्यो सबै सम्झिँदाखेरि त विरक्त पनि लाग्छ, निराशा छाउँछ। तर धरानमा यो जुन गतिविधि भइरहेछ, यो जुन कार्यक्रम भइरहेछ, यसले खुसी दिइरहेको छ जनतालाई, धरानवासीलाई खुसी तुल्याउने काम भइरहेको छ। यहाँ पञ्चेबाजा घन्किरहेको छ, गीत सङ्गीत, त्यसले गर्दाखेरि त्यो स्ट्रेसबाट होइन, त्यो एकदमै त्यो मानसिकता जुन विक्षिप्त बनाउँछ काठमाडौँको घटनाले, देशको घटनाले, तर यताबाट हेर्ने भने यहाँ चाहिँ देश त्यही शक्ति जुन जनशक्तिले हिजो काठमाडौँमा तोडफोड गर्यो, आगजनी गर्यो, हिंसा मचायो, त्यस्तै त्यो जनशक्तिलाई मेयर हर्क साम्पाङले भने सकारात्मक ऊर्जामा, त्यो ऊर्जालाई सकारात्मक काममा खर्चिनु भएको छ, त्यो डोलाउनु भएको छ र यसले उत्पादन गरिरहेछ। अब देश बनाउने, देशमा विकास गर्ने, जनता मिलेरै काम गरेर खानेपानी ल्याउने, विकासको कामहरू गर्ने भनेर जनतालाई जुटाउने काममा उहाँले त्यो ऊर्जालाई विकासमा लगाउनु भएको छ। त्यसले गर्दाखेरि यो यति महत्त्वपूर्ण छ।
होइन। यसले सकारात्मकता दिन्छ, सकारात्मक ऊर्जा दिन्छ, प्रेरणा दिन्छ हामीलाई। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण इभेन्ट, महत्त्वपूर्ण एउटा चाहिँ काम हो। मेयर हर्क साम्पाङले बेला बेला भन्नुहुन्छ नि, यसलाई एकजुट बनाउँछ यसले जनतालाई होइन, विकास गर्नमा मिलेर गर्नुपर्छ भन्ने त्यो भावना पैदा गराएको छ। त्यो नै एकदम महत्त्वपूर्ण कुरा हो दर्शक महानुभावहरू। र यता रेशम फिरिरी गीतमा नाचगान मेयर हर्क साम्पाङज्यू स्वयं पनि यहाँ हुनुहुन्छ र खानाको लाइन अझैसम्म छ। हेर्नुहोस् न, यो 2 घन्टा हुन लागिसक्यो होइन, किनभने एकदमै धेरै श्रमदाताहरू आउनुभएको छ र अहिले पनि खानाको लाइन यसरी लागि नै रहेको छ दर्शक महानुभावहरू। मैले पनि खाना खाएको छुइनँ, अब 3 बज्न लागिसक्यो होइन। महानुभावहरू अलि दुई बज्यो र 2 बज्दाखेरि पनि खाना खाइएको छैन। लाइन छ यसै श्रमदाताहरू, लाइन मिच्ने कुरो भएन होइन। र एकदमै बृहत रमाइलो भइरहेको छ, बृहत श्रमदान आज सकिएर यहाँ नाचगान भइरहेको छ। यो साबुन फ्याक्ट्री हो दर्शक महानुभावहरू।